अनि हस्पिटलतिर खबर के छ रे त?
ठिकै छ रे आमा।
अनि दाइको किडनी फेरियो त?
अँ, फेर्नु भयो रे आमा।
कसले दिएछ त किडनी?
भाउजूले दिनुभएछ।
भाउजूले? अनि किडनी त आमाले दिने भन्ने कुरो थियो त।
आमाले किडनी दिन मिलेनछ, त्यसैले भाउजूले दिनुभएछ आमा।
ल हेर, त्यत्रो अन्याय अत्याचार गरेर घरैबाट निकालिदिएको थियो। श्रीमती नै होइन भनेर अर्को बेसम्म गरेको थियो। त्यसले पनि सम्पत्ति खाई अनि गई। कम त अन्याय र अत्याचार गरेको थियो र? अहिले आएर त्यही देवीले नयाँ जीवन दिए होइन त?
म चाहिँ श्रीमती भएको भए यत्रो अन्याय अत्याचार गर्ने श्रीमानलाई मरे पनि किडनी दिँदैन थिएँ।
आमा, दाइलाई किडनी दिँदा भाउजू पनि हस्पिटलमै हुनुहुन्छ। दाइ र भाउजू दुवैजना हस्पिटलमा भएपछि बिचरा आमा पनि कति न्यास्रो मान राख्नु भएको होला।
म बुझ्छु, म पनि त मान्छे हुँ। यस्तै बेलामा हो आफ्ना मान्छेको साथ, सपोर्ट, सहयोग चाहिने भनेको। जा, खाना लैदिएर जा हस्पिटल।
हस् आमा। आमा गएँ है।
ल ल जा। छोरी, देवी त मान्छे होइन, भगवानै हो। हेर त, त्यस्ता नरपिचासलाई किडनी दिएर बचाइछ। त्यो देवीको बुढाको र सासूको त मरेको जुनी भइहाल्यो नि। अब देवीको अगाडि कसरी मुख देखाएर हिँड्छन् कुन्नि? अब शिर झुकाएर हिँड्ने त होलान् नि।
आमा, मेरो विचारमा सायद त्यस्तो त नहोला।
खोइ छोरी, मान्छे भए पो बुद्धि आउला, नत्र भने भन्न सकिन्न। अब पनि देवीलाई नराम्रो गरे भने चाहिँ तिनीहरूको एक रति बुद्धि पनि छैन र मान्छे पनि होइनन्।